Program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेती। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल हिजो आइपुग्नुभयो। आइपुग्ने नेपाल एयरपोर्टबाट उहाँ सिधै उहाँको शोभायात्रा एक किसिमले भनौँ, यो शोभायात्रा उहाँको चुनदेवीसम्म पुर्याइयो। चुनदेवीमा गएर उहाँले एकदम इमोसनल भएर एकदम भावनात्मक प्रतिक्रिया पनि उनीहरूले आवेशमा भावावेशमा दिनुभयो। त्यसपछि गएर 29, 30, 31 को संस्थापन इतरले आयोजना गरेको काङ्ग्रेसको केन्द्रीय भेला आज चालु छ र अहिले पनि नेताहरूको चाहिँ सम्बोधन चलिराखेको स्थिति छ र शेरबहादुर देउवाले पनि सम्बोधन दिने र उहाँले वो सम्बोधन एक सन्तुलित र नेपाली काङ्ग्रेसको एकताको पक्षमा आएको पनि छ। त्यसरी अहिले हेर्दाखेरि यो नेपाली काङ्ग्रेसले अर्को संस्थापन इतरले अर्को एक नयाँ पार्टी खोलेर जाने तयारी गरिराखेको बेलामा सर्वोच्चले दिएको एउटा निस्सा, पुनरावलोकनको निस्साले गर्दा त्यो पार्टी नयाँ घोषणा हुने कुरा चाहिँ रोकिएको छ, तर काङ्ग्रेसभित्रको आन्तरिक विवाद भने रोकिएको छैन, त्यो झन् मौलाएको जस्तो देखिन आएको छ। यसरी यो सर्वोच्चले दिएको निस्सा अनि पूर्व सभापतिको नेपाल फिर्ता आगमन र त्यसमा यसले राष्ट्रिय नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिमा के कसो प्रभाव पार्छ भन्ने सम्बन्धमा आज छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ एक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँभन्दा धेरै पनि मैले परिचय दिइराख्नु पर्दैन, उहाँ बराबर आज मिडियाहरूमा आउनुहुन्छ, देखिनुहुन्छ र एक हप्ता मात्रै उहाँलाई हामीले देख्न पाइएन मिडियामा भने कहाँ हो के हो भनेर सोध्नुपर्ने स्थिति अवस्था रहन्छ। त्यसकारण अब हामी कुनै विलम्ब नगरी यिनै विषयमा केन्द्रित रहेर अन्तर्संवाद गर्नेछौँ। अब उहाँलाई हामी हार्दिक स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब सर सिधै विषयमा प्रवेश गरौँ होइन। आजको छलफल कार्यक्रमलाई मैले चाहिँ चारवटा सेक्सनमा विभाजित गरेको छु। पहिलो सेक्सन चाहिँ देउबाको नेपाल आगमन जुन छ त्यो चाहिँ लाई मैले एउटा पहिलो सेक्सनमा राखेको छु। नेपाल आगमनको तयारी उहाँले 6 महिना 5 महिनादेखि तयारी गर्नुभयो र विशेष तौरबाट आउनुभयो। देउबाको नेपाल आगमन एउटा सेटिङको आधारमा भएको थियो भनेर मान्छेहरूले भन्छन् कि त्यो त्यस्तो सेटिङको गन्ध हुन्छ र सर?
म यो सेटिङ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा कुरा के हो भने अब उहाँ लामो समयसम्म निर्वासनमा बस्नुभयो, 5-6 महिना। एउटा राजनीतिज्ञको लागि एउटा 5-6 महिना समय भनेको लामो समय हो।
लामो हो, त्यो लामो
अब उहाँको अब स्वास्थ्य उपचारको लागि जानुभयो भन्नुभयो।
हो।
अब उहाँले आफैले म स्वास्थ्य उपचारको लागि गएँ भनेपछि हामीले होइन तिम्रो स्वास्थ्य ठिकै थियो भन्न चाहिँ हामीले मिल्दैन, टेक्निकली पनि मिल्दैन।
त्यो पनि सही।
हामीले चाहिँ स्वास्थ्य जस्तो कुरा एउटा संवेदनशील विषय हो। उहाँले चाहिँ म स्वास्थ्य हुँदैन, उहाँले आफूले म स्वास्थ्य उपचारकै लागि थिएँ, मेडिकल एडभाइसमै म थिएँ भनेपछि त त्यसलाई हामीले ट्रस्ट गर्नु पऱ्यो, पत्याउनु पऱ्यो।
हाँसो मजाक गर्नु त भएन,
त्यसलाई चाहिँ होइन त्यो राजनीतिक कारणले तिमी थियौ भनेर चाहिँ हामीले भन्न मिल्दैन।
मिल्दैन।
तर यही बिचमा चाहिँ के छ भने अहिलेको विद्यमान सरकारले उहाँमाथि चाहिँ रेड नोटिस, हुन त नेपालमा रेड कर्नर भन्ने चलन हुन्छ, तर red notice, red warrant, red notice उहाँमाथि जारी गर्यो।
Red notice, red warrant, red warrant
तर चाहिँ के हो भने यो इन्टरपोलको पनि सर्टेन केही मापदण्डहरू छन्।
छ।
जसो यदि कुनै पोलिटिकल एउटा चाहिँ रेभेन्जको लागि, राजनीतिक एउटा कारणले, राजनीतिक एउटा चाहिँ प्रतिशोधको कारणले या त्यस्तो कुनै चाहिँ अपारदर्शी कारणले यदि कसैलाई चाहिँ रेड नोटिस जारी गराउन खोजियो भने त्यसलाई चाहिँ इन्टरपोलले स्वीकार गर्दो रहेनछ। इन्टरपोलले त्यसलाई रिजेक्ट गरिदिन्छ। उसले भन्यो ठिक छ, त्यसको लागि चाहिँ एउटा केही चाहिँ के छ भने कङ्क्रिट एभिडेन्सेसहरू चाहिन्छ र चाहिँ गर्यो।
वर्तमान सरकारले त दुई दुईचोटि रेड वारेन्ट गर्नको लागि पठायो।
र त्यसमा चाहिँ के छ भने सिरियस क्राइममा सिरियस क्राइमको चाहिँ एउटा कङ्क्रिट एभिडेन्स भएन भने चाहिँ त्यो चाहिँ इन्टरपोलले त्यसलाई एक्सेप्ट गर्दैन।
गर्दैन।
उहाँको हकमा चाहिँ के हो भने त्यो रेड नोटिस चाहिँ जारी भएन, इन्टरपोलले त्यसलाई चाहिँ स्वीकार गरेन र त्यो लेभलको एभिडेन्स चाहिँ देखा परेन, उसले चाहिँ स्वीकार गरेन।
देखा परेन।
भन्दाखेरि अब त्यो सरकारको मुखमा एउटा स्ल्याप जस्तो चाहिँ भयो। अब यो सरकार चाहिँ नयाँ सरकार आएपछि अब जनताले विथ हाई होप यो भोट हाले सुशासनको लागि र एउटा चाहिँ स्टेबिलिटीको लागि, समृद्धिको लागि।
हो।
तर अब यो सरकार बन्न पाएको छैन, खालि चाहिँ के छ भने स्टन्टबाजीको लागि मान्छे थुनिहाल्ने, समातिहाल्ने। एउटा चाहिँ के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा जहाँ रुल अफ ल भनेको रुल अफ ल बिना डेमोक्रेसी हुँदैन, कानुनको एउटा स्वच्छ प्रक्रिया, पारदर्शी प्रक्रिया चाहिँ चाहिन्छ। कसैलाई पनि एउटा गिरफ्तार गर्नु भनेको एउटा डेमोक्रेटिक सोसाइटीमा एउटा स्टेटको चाहिँ एक्स्ट्राअर्डिनरी स्टेप हो र त्यसका लागि चाहिँ के छ भने कङ्क्रिट एभिडेन्स चाहिन्छ। एभिडेन्स बेस्ड मात्रै चाहिँ वारेन्ट जारी हुनसक्छ, कसैले गिरफ्तार गर्न सकिन्छ। गिरफ्तार गर्नु पर्नेसम्मको, ट्रायल गर्नुपर्नेसम्मको, मुद्दा चलाउनु पर्नेसम्मको एउटा चाहिँ कङ्क्रिट एभिडेन्स चाहिन्छ।
त्यो
त्यो चाहिँ राजनीतिक एउटा फाइदाको लागि, प्रोपोगन्डाको लागि, स्टन्टको लागि कसैलाई पनि चाहिँ गिरफ्तार गर्न पाइँदैन। अब यो सरकारको के हो, जतिवटा गिरफ्तारी भयो त्यो सबै चाहिँ ल्याक अफ एभिडेन्सको कारणले अदालतले सबलाई छोडिदियो। अब देउवाजी मुलुक बाहिर हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ के छ भने रेड नोटिसै जारी गराउन खोजियो दुई दुईचोटि, दुवैचोटि त्यो चाहिँ रिजेक्टेड भयो।
दुई दुईचोटि, दुवैचोटि रिजल्ट भयो।
अब अहिले पनि एकदमै हल्ला मचाएको थियो कि उहाँलाई एयरपोर्टमै समातिनेछ, यस्तो हुनेछ, उस्तो हुनेछ भनेर हल्ला मचाइएको थियो।
त्यो त सबै क्लियर भएपछि नै आउनुभयो।
तर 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 एक्ज्याक्टली, तर मलाई अब यो सेटिङको कुरा किन पनि लाग्दैन भने यदि यो गभर्मेन्टसँग कुनै कङ्क्रिट एभिडेन्स हुँदो हो त त्यो चाहिँ इन्टरपोलबाटै चाहिँ नोटिस जारी गराउन सक्थ्यो होला, तर त्यो त गराउन सकेन।
हो, सक्थ्यो होला। त्यो त पटक पटक पठाएको मात्रै भयो, रिक्वेस्ट गरे मात्रै भयो, एभिडेन्स त केही पनि भएन।
एक्ज्याक्टली, त्यस कारण के छ भने एक्ज्याक्टली त्यस कारण के छ भने एउटा क्रिमिनल ट्रायल गर्नुपर्ने सम्मको एउटा चाहिँ कङ्क्रिट चाहिँ एभिडेन्स चाहिन्छ। अब यत्तिकै चाहिँ के छ प्रमाणै नजुटाइकन चाहिँ मान्छेले गिरफ्तार गरिहाल्ने, यो चाहिँ लोकतान्त्रिक समाजको लागि त्यो शोभनीय कुरो होइन। त्यस कारण अब देउवाजी खैर नेपाल आउनुभएको छ, त्यसलाई हामीले पोजिटिभ नै लियौँ, किनभने कुनै पनि एउटा उहाँ एउटा सिनियर पोलिटिसियन त हो नि, उहाँ चाहिँ मुलुकभन्दा बाहिर बस्दाखेरि त्यसले चाहिँ राम्रो मेसेज पनि जाँदैन, उहाँको आफ्नै हितमालाई पनि राम्रो हुँदैन र मुलुकको लागि पनि बाहिर बसेर फेरि अनेक तानाबाना हुनसक्छ। फेरि बाहिर चाहिँ के छ भने अब अनेक जहाँ उहाँ बस्नुहुन्छ या त्यसमा चाहिँ अनेक खेलहरू पनि हुनसक्छ। त्यस कारण चाहिँ के छ भने उहाँ मुलुकमै बस्नु चाहिँ त्यो राम्रो कुरा हो।
हो,
त्यस कारण उहाँ आउनुभयो, तर उहाँ आउँदैमा चाहिँ मुलुकको राजनीति एकैचोटि आङका तान माथि भन्ने
एकैचोटि आङको तान तलको माथि अपसाइड डाउन त भइ त हाल्दैन।
भइहाल्दैन। र एउटा के हो भने यही बिचमा एउटा के भएको छ भने अब नेपाली कङ्ग्रेसको को चाहिँ के हो भने एउटा गगन थापाजीको नेतृत्वमा विशेष महाधिवेशन बोलाइयो या नेपाली कङ्ग्रेसको मोर देन 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर जब सब्मिट गरे त संस्थापन पक्षले त्यसलाई वास्तै गरेन, यो केही पनि होइन, अन्डु गर्यो, अनदेखा गर्यो।
भयो, हस्ताक्षर गरिसकेर अनदेखा गर्यो,
अब जबकि चाहिँ विधानको चाहिँ एउटा चाहिँ बाध्यात्मक बन्दोबस्त छ विधानको कि 40%ले हस्ताक्षर सब्मिट गरिसकेपछि बाध्यात्मक रूपमा चाहिँ कार्यान्वयनमा आउनै पर्छ।
त्यो कार्यान्वयनमा आउनुपर्छ।
त्यो चाहिँ प्रेरोगेटिभ अफ the महाधिवेशन प्रतिनिधि, जनरल एसेम्ब्लीका जुन मेम्बरहरू छन् जसले चाहिँ लिडरसिप चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ, नयाँ लिडरसिप ल्याउन सक्छ, तिनीहरूले सब्मिट गरे र तुरन्त बोलाइएपछि as a matter of prerogative त्यो बैठक बस्यो र त्यसले एउटा नयाँ लिडरसिप चेन्ज गर्यो।
महाधिवेशन उनीहरूको प्रेरोगेटिभ।
अब निर्वाचन आयोगले त्यसलाई मान्यता दियो।
सर्वोच्चले फेरि त्यसैलाई सदर पनि गर्यो।
तर अब सर्वोच्चले अहिले दिशा दिएको छ। अब निशाको कुरामा चाहिँ अब त्यसमा धेरै कुराहरू छन्, किनभने निशा चाहिँ त यो चाहिँ मलाई के लाग्छ भने यो निशा दिनुपर्ने सम्मको आधार हो कि होइन, यो त एउटा रेयर अफ the rarest केसमा गरिन्छ जहाँ एकदमै कम्पेलिङ एभिडेन्स, नयाँ एभिडेन्स भेटिएको हुनु पर्यो।
धेरै कुरा छ सर। हो,
Let me in Korean aesthetic for your beautiful life.
अब निशामा म पछि आउँछु सर, निशामा म पछि आउँदैछु।
हजुर
यसैमा देउवाजीको जुन बसाइ, त्यसपछि गएर त्यो बिचबिचमा असारमा उहाँ त फागुन 13 गते जानुभयो, त्यसपछि गएर चैतमा वैशाखमा असारसम्म पनि उहाँ माथि चाहिँ उहाँ घर जल्यो, घरमा लगाएर चाहिँ सूचना चाहिँ टाँस गरियो, दुनियाँ भयो।
हो।
दुई दुईचोटि रेड कर्नरकै कुरा हामीले गऱ्यौँ। उहाँले असारको पहिलो हप्तामै भन्नुभयो हामी नेपाल फर्केर आएर अनि सम्पत्ति शुद्धिकरण विभागलाई पनि सहयोग गर्न हामी तयार छौँ, सघाउन तयार छौँ पनि भन्नुभयो। के हो के हो कहाँबाट समात्ने, तर एकाएक उहाँ चाहिँ आउने निश्चित यताबाट चाहिँ त्यो निशा पनि आयो, उहाँ आउने दिन पनि तय भयो। त्यसपछि गएर यति सेफ उहाँको ल्यान्डिङ भयो, यति इज्जतपूर्ण तरिकाले उहाँ फर्कनु भयो। यो जम्मैले गर्दा त रेड वारेन्ट कसरी रेड कार्पेटमा बदलियो, मान्छे छक्क परिरहेछन् क्या।
होइन, अब यो सरकारको एउटा के देखियो भने त्यो नैतिक पराजय पनि हो। किनभने सरकारले स्टन्टबाजीको लागि अब गिरफ्तार गर्ने कुरो गर्दो रहेछ, तर योभन्दा अगाडि सरकारले धेरै चाहिँ झापड खाइसक्यो, चाहे त्यो ओलीजीको, चाहे त्यो विष्णु पौडेलको केसमा होस्, रमेश लेखकको केसमा होस्, धेरै केसहरूमा सरकारले चाहिँ झापड खाइसकेको छ।
खायो। सबै केस
त्यो चाहिँ काउन्टर एक्ज्याक्टली सुकुम्बासीको कुरामा पनि झापडै खायो होइन।
यही सुकुम्बासीमा पनि झापडै खाएको मान्नुपर्छ, मा पनि झापडै खाएको मान्नुपर्छ,
अब चाहिँ पत्रकारको चाहिँ भिजा पनि रोकिदियो, त्यसमा पनि चाहिँ अदालतले बाटो देखाइदियो।
बिहा पनि रोक्नु।
अब यस कारण के छ भने सिरिज अफ केसेसहरूमा सरकारलाई चाहिँ के छ भने झापड खाँदै आएको छ, यसको चाहिँ कुरो चाहिँ सस्टेन गरिरहेको छैन।
हो हो
त्यस कारण के छ भने सरकारको चाहिँ अपरिपक्वता, सरकारको चाहिँ स्टुपिडिटी, मूर्खता, यी चाहिँ एभ्री स्टेपमा चाहिँ हामी देखिरहेको छौँ। र सरकारको चाहिँ एउटा मल्टिपल फेलरको बाटोमा इमेच्युरिटीको कारणले गर्दाखेरि सरकार चाहिँ के छ भने फेलरको बाटोमा गइरहेको छ।
इम्याच्योरिटी पनि छँदैछ।
यत्रो चाहिँ प्रचण्ड बहुमत प्राप्त गर्यो, तर बहुमत प्राप्त गर्नु मात्रै बहादुरी होइन, त्यसलाई व्यवस्थापन गर्नु, त्यसलाई एउटा वे आउट दिनु, त्यसलाई एउटा चाहिँ पोलिटिकल एउटा इनर्जीको रूपमा रूपान्तरित गर्नु र त्यसले चाहिँ मुलुकको चाहिँ रूपान्तरणको मार्ग प्रशस्त गर्न सक्नु पर्थ्यो। तर अब यो त दुई तिहाई नै उहाँहरूको लागि घाँडो भइरहेको छ, किनभने दुई तिहाई त व्यवस्थापन गर्नुको लागि त्यो स्किलै छैन।
स्किल छैन छैन।
उही एउटा मैले कार्टुन हेरिरहेको थिएँ, बाँदरहरू चाहिँ एउटा गाडीमा चाहिँ कब्जा गरे, त गाडी चलाउनलाई त स्किल चाहिन्छ, त्यो खालि चाहिँ के छ भने त्यसको छतमाथि गएर बसेर त गाडी चल्दैन, त्यो स्टेरिङ समात्ने, त्यो इन्जिन कसरी स्टार्ट हुन्छ, त राज्य कसरी चल्छ, सरकार कसरी चल्छ, एउटा स्टेट क्राफ्ट हुनुपर्छ।
स्किल चाहिन्छ। चल्दैन चल्दैन।
तर अब मूर्खता चाहिँ इच एन्ड एभ्री स्टेपमा हामीले सरकारको मूर्खता चाहिँ प्रकट भइरहेको छ। अब नेपालमा चाहिँ अहिलेको हेर्दाखेरि मन्त्री बन्ने सबैभन्दा ठुलो योग्यता नै उसको मूर्खता भइरहेछ,
जो जडी जो जति बढी मूर्ख भयो ऊ मन्त्री भयो,
होइन? हो हो। अब मान्छेहरूले भन्न थालेका छन् हिजोको सरकारमा बसेका मान्छेहरू, नेताहरू नालायक थिए, अब अहिलेको लफङ्गाहरूको हातमा मुलुक गयो।
महानालायक भयो कि।
महानालायक लफङ्गाहरू, कुनै एउटा चाहिँ होमवर्क नभएका, प्लानिङ नभएका, एउटा पोलिटिकल एउटा चाहिँ स्किल नभएका, राजनीतिक इच्छा शक्ति नभएका, के गर्न खोजेको कुनै रोडम्याप नभएको, यसै कुइराको काग जस्तो भयो। त्यस कारण चाहिँ के छ भने यो मुलुकको लागि अर्को एउटा दुर्भाग्यको चाहिँ जर्नी सुरु भयो।
ठिक ठिक।
अर्को किनभने यसले एउटा चाहिँ मुलुकलाई एउटा पोलिटिकल एउटा दुर्घटनामा लैजाँदैछ, पोलिटिकल भ्याकुममा लैजाँदैछ। किनभने अब यो यस्तो हो कि अब हिजो त पार्टीहरूको जोडतोड गरेर अब टेक्निकली दुई तिहाई हुन्थ्यो होला, तर अहिले चाहिँ त के छ भने एउटा सिङ्गल पार्टीलाई अलमोस्ट दुई तिहाई प्राप्त गरेको छ, सिङ्गल आफ्नो उसलाई नै दिएको छ। तर अब यो पनि चरम असफलताको दिशामा अग्रसर छ। त्यसपछि के त, त्यसपछि त एउटा पोलिटिकल भ्याकुम सृजना हुन्छ। त्यो भ्याकुमलाई चाहिँ अहिले इमिडिएट त्यसलाई चाहिँ फुलफिल गर्नलाई या त्यसपछिको मुलुकको प्रोसेसलाई ड्राइभ गर्नको लागि अर्को फोर्स छैन भनेपछि के त भन्ने कुरा एउटा गम्भीर प्रश्नवाचक चिन्ह, यो गम्भीर चिन्ताको विषय छ।
छैन,
पोलिटिकल हेर्नु, आखिर मुलुकलाई चलाउने भनेको पोलिटिकल पार्टीले नै हो, पोलिटिसियन्सले नै हो, सिस्टमले नै हो।
पार्टीले नै हो, पार्टीले नै हो, पोलिटिकल सिस्टमले नै हो। हो
अब अहिले चाहिँ के छ भने जनतामा चरम निराशाले गर्दाखेरि त्यसको साइड इफेक्टको रूपमा अब यो एउटा रासपा आयो, रासपा एन्ड कम्पनी यिनीहरू आए। अब बालेन र रविको गठजोड पनि एउटा कृत्रिम गठजोड थियो। अब तर के हो भने जनताले त्यसलाई आउट अफ फ्रस्ट्रेसन, यो कुनै चाहिँ के छ,
कृत्रिम थियो तर जनताले चाहिँ के गर्यो भने त्यसलाई रियल बनाइदियो त्यो।
अब उनीहरूलाई त के छ भने एउटा हौवा क्रिएट गरियो, एउटा सोसल मिडिया प्लेटफर्मले यसरी चाहिँ हाइप क्रिएट गर्यो कि के के नै भइहाल्छ भन्ने। फेरि यस्तो के रहेछ भने अब नेपालको एउटा लोकतन्त्रको सबभन्दा समस्या के छ भने लोकतन्त्रको सर्भाइभलको लागि, त्यसको सस्टेनेबिलिटीको लागि एउटा क्रिटिकल मास चाहिन्छ, जोसँग क्रिटिकल एनालिसिस गर्ने क्यापासिटी हो। अब त्यो सङ्ख्या नेपालमा अत्यन्त न्यून छ। धेरै मान्छेहरू चाहिँ के छ भने फेसबुकै प्रोपोगन्डाद्वारा प्रभावित हुन्छन्।
ठिक।
अधिकांश चाहिँ के छ भने मैले देखेको इभन फर्स्ट क्लास पढे लेखेका भनिएका मान्छेहरू पनि, एमए पिएचडी गरेका मान्छेहरू पनि, वेल एजुकेटेड इडियट्सहरूको सङ्ख्या पनि नेपालमा त्यतिकै छ।
They are well educated but idiots.
Well educated idiots, but idiots.
हेर्दाखेरि पिएचडी लिएको छ, एमए गरेको छ, फलाना युनिभर्सिटीबाट मैले पास गरेको छु भन्छ, तर उसको कुराको कुनै सिङ पुच्छर हुँदैन।
तर प्रधानमन्त्रीजीले त के भन्नुहुन्छ भने सरले भन्नुभयो भने यो चाहिँ नालायकहरू पहिलालाई भनिन्थ्यो, यिनीहरू महानालायक रहेछन् होइन, महालफमङ्गा रहेछन्। तर प्रधानमन्त्रीजीले त पहिलो बैठकमै सचिवहरूलाई स्पष्ट निर्देशन दिनुभयो कि त्यो तपाईँहरूले सिकाउनु पर्दैन, हाम्रा मन्त्रीहरूलाई तपाईँहरूले सिकाउनु गर्नु पर्दैन, उहाँहरूले सबै कुरा जानकारी छ, सिकाउने काम चाहिँ तपाईँले नगर्नुहोला, जे जे उहाँले भन्नुहुन्छ त्यो गर्नुहोला, सिकाउनु पर्दैन।
भनेपछि यो नै एउटा मूर्खतापूर्ण भनाइ होइन, होइन? एउटा चाहिँ के छ भने स्टेट्सम्यानले त के गर्छ भने, राजनेताले के गर्छ भने उसले चाहिँ फिडब्याकको लागि पहिला आफूलाई ओपन राख्छ र के भन्छ भने तपाईँहरू कुनै पनि टाइममा मेरो फोन खुला छ, म ओपन छु, तपाईँहरू कुनै पनि बेला आफ्नो सुझाव सल्लाह दिन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ।
तपाईँहरू हामी त नयाँ आएको हो, तर तपाईँहरूसँग एउटा चाहिँ राजकाजको अनुभव छ। आखिर अल्टिमेटली के छ भने पर्मानेन्ट गभर्मेन्ट भनेको ब्युरोक्रेसी हो। पोलिटिसियन्सहरू आउँछन् जान्छन्, सरकारको निरन्तरता केमा टिकेको हुन्छ? ब्युरोक्रेटहरू। र उनीहरूलाई चाहिँ के छ भने नियम कानुन कसरी स्टेट चलेको छ, मेमोरी, आखिर मेमोरी त स्टेटसँग हुन्छ, त्यो ब्युरोक्रेसीसँग हुन्छ नि त।
हो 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 हो।
नयाँ प्रधानमन्त्री आएको, मन्त्री आएको, उसलाई त हिजो के के भएको थियो त्यो मेमोरी पनि हुँदैन, इन्स्टिट्युसनल मेमोरी पनि हुँदैन।
के थाहा छ, सबै मेमोरीमा राखेर आउनु।
त्यस कारण के छ भने सरकारलाई एउटा कन्टिन्यू, सरकार भनेको त एउटा कन्टिन्युटीमा हो नि त, एउटा चाहिँ एक्ज्याक्टली।
अविच्छिन्न उत्तराधिकारवाला भनेकै त्यही हो।
अनि चाहिँ के हो भने अब तिमीहरूले हामीले सिकाउनु पर्दैन, हामी नै सर्वज्ञाता हौँ।
सबै जानकारी छ हामीलाई छ।
हो, जुन व्यक्तिले यो लाग्दछ, जसो सुक्रातले के भन्थ्यो भने कि मलाई एउटै कुरो थाहा छ कि मलाई केही पनि थाहा छैन, होइन?
सुक्रातको भनाइ हो।
त्यो चाहिँ के छ भने हो, त्यो नै एउटा चाहिँ के छ भने ज्ञानको पहिलो यात्रा नै त्यही हो। पहिला चाहिँ ज्ञानको पहिलो यात्रा के हो भने, पहिलो स्टेप के हो भने पहिला तपाईँले यो महसुस हुनु पर्यो कि मलाई केही पनि थाहा छैन, स्वीकारोक्ति, त्यसपछि बल्ल ज्ञानको यात्रा सुरु हुन्छ।
पहिलो स्वीकारोक्ति त्यो हो भन्नाले सर अब यो
जुन मान्छे आफै दिमाग बन्द गरेर बसेको छ, दिमागको सबै ढोकाहरू झ्यालहरू बन्द गरेर बसेको छ, त्यसले मुलुकलाई ड्राइभ गर्न सक्छ? उसले त फिडब्याक लिनु पर्यो, सबैसँग सल्लाह लिनु पर्यो।
भन्न
पृथ्वीनारायण शाहले कसो कसोसँग सल्लाह लिनुभयो, विजयनगरजीसँग सल्लाह लिनुभयो, होइन?
सल्लाह लिनुभयो,
त त्यसले उहाँलाई एउटा फिडब्याक दियो।
फिडब्याक
हो, त्यस कारण चाहिँ के हुन्छ भने ओपन हुनु पर्यो, सबैबाट सिक्नु पर्यो।
हो। अनि एउटा कुरा नि सर, जसरी शेरबहादुर देउवाका विरुद्ध अब अन्तर्राष्ट्रिय त केही भएन, अन्तर्राष्ट्रिय सङ्घ संस्था विदेशीहरूले त सहयोगै गरे भन्नु पर्यो, राष्ट्रिय त नि अब नयाँ गठन भएको सरकारबाट दुई दुईचोटि यताउता सबै चाहिँ उहाँ सम्पत्ति शुद्धिकरण उता जाँदाखेरि के रेड वारन्ट आदि जम्मैले गर्दाखेरि उहाँ नेपाल फर्कने कुरा पनि सन्दिग्ध भइराखेको अवस्थामा उहाँले त सबै तयारी ठ्याकठुक्कै मिलाएर यस्तो तरिकाले यहाँ नेपाल वापस आउनुभयो, कुनै संशय उहाँ आउनको लागि आउँदाखेरि स्वागतको यस्तो भव्य तयारी, यो जम्मैले गर्दा उहाँले त आफ्नो पोलिटिकल स्ट्रेन्थ त सो गर्नुभयो नि त।
हो, त्यो चाहिँ मलाई के लाग्छ भने अहिलेको जुन यो सरकारको लागि यो धेरै ठुलो झापड हो, धेरै ठुलो, धेरै ठुलो नैतिक पराजय पनि हो।
हो
आखिर केही पनि गर्न सकेन नि, आखिर रेड नोटिस जारी गराउन खोजेकै हो त भनेपछि गभर्मेन्टको स्ट्यान्ड त थुनाउने नै हो त, खै त थुन्ने हिम्मत त गर्न सकेन।
आखिर के पनि गर्नु खोजेको दुई दुईचोटि हो।
ठिक छ, रेड नोटिस जारी भएन, विदेशबाट पक्राउ गरेर त ल्याउन सकेन, तर मुलुकमा आएको बेला पनि त समात्ने हिम्मत त भएन।
सकेन, हो बस बस सकेन, भएन।
त्यस कारण चाहिँ यसले एउटा चाहिँ के छ भने यसले चाहिँ के छ भने नेपालमा जुन पोलिटिकल चेन्ज, पोलिटिकल सिनारीलाई प्रतिबिम्बित गर्छ। यो चाहिँ आफैमा एउटा वाटर सेड इभेन्ट हो।
वाट्स
यसको महत्त्व कहाँनिर छ भने देउवाजी आउनुभयो र उहाँलाई कसैले उहाँको रौँ पनि कसैले केही पनि हुन, गिरफ्तार पनि हुन सकेन, कसैले केही गर्न सकेन र उहाँले चाहिँ के छ भने एउटा आफ्नो विथ फुल कन्फिडेन्सका साथ आफ्नो कुरा राख्न सफल हुनुभयो।
ओहो ओहो
त्यसबाट एउटा के देखिन्छ भने यो चाहिँ यो गभर्मेन्टको एउटा धेरै ठुलो असफलता हो। जुन चाहिँ दम्भमा यो सरकार थियो, जुन चाहिँ दम्भमा थियो, यो सरकारको चाहिँ दम्भ चाहिँ समाप्त भयो।
त्यो आखिर त पानी पानी हुनु परिहाल्यो, समाप्त भयो। ठिक छ। अब म सर दोस्रो भागमा सेकेन्ड सेक्सनमा म गएँ होइन। त्यसमा अब देउवाजी त आउनुभयो, आएपछि अब त ठुलो मैले त अघि पनि मेरो ओपनिङमा भने एउटा ठुलो शोभायात्रा उहाँलाई गरेर लिएर गइयो जुन चुनदेवीसम्म। अनि उहाँलाई लिएर जाँदा देउवा आउने भन्ने बित्तिकै निशा आउने, देउवा आउने, आएर चाहिँ यहाँ बसेर सम्बोधन पनि गर्ने आदि भनेपछि एउटा पक्ष अत्यधिक उत्साहित भयो, अर्को पक्ष जुन संस्थापन पक्ष हो नेपाली काङ्ग्रेसको त्यो चाहिँ निकै मुर्झाएको जस्तो शिथिल हुन गयो क्या। एउटा यति धेरै उत्साहित, अर्को शिथिल, यो के कारण?
होइन, एउटा कुरा यसलाई यसरी म कसरी बुझ्छु भने यो देउवाजी जब आउनुभयो यसले एउटा कुरा के गर्यो भने यो सरकारलाई मोरल चाहिँ के छ भने एउटा चाहिँ डिफिट हो, एउटा कुरा। अर्को कुरा के भइदियो भने यो जसरी देउवाजीको आगमन भयो त्यसले गर्दाखेरि के छ भने नेपालको चाहिँ पोलिटिक्समा एउटा चेन्ज आयो र यसले एउटा अर्को कुराको के कुराको पनि इन्डिकेटर हो भने जसरी देउवाजीको स्वागतमा उत्साह देखियो नि, कमन मान्छे पनि आयो नि।
हो आए आए
एउटा के छ भने यो सरकारका प्रति चाहिँ मान्छेहरू चाहिँ निराश भइसकेको रहेछन्,
भन्ने कुरा पनि यसले इङ्गित गर्छ।
इङ्गित गर्छ। यो सरकारको पर्फर्मेन्सलाई लिएर जनतामा चरम निराशा छ। त्यस कारण चाहिँ जनता चाहिँ अब फेरि अर्को एउटा अल्टरनेटको खोजीमा छ, एक थरी एउटा एक किसिमको नोस्टाल्जियामा छ जनता।
ए
किनभने अहिलेको यो यसले केही पनि जुन हाई होपका साथ यसलाई भोट हालिएको थियो, किनभने देउवाजीको 6 महिना अगाडि नै त्यत्रो उहाँको दुर्गति भएको थियो।
हो
अहिले उहाँको जुन रिभाइभल हो त्यो उहाँको रिभाइभल भन्दा पनि यो सरकारको फेलर हो,
रिभाइभल उहाँको भन्दा पनि सरकारको फेलियर।
सरकारको फेलर हो। यसबाट चाहिँ के छ भने यो सरकारको असफलता हो र यो चाहिँ के छ भने जनतामा कति निराशा छ, जनता कसरी यो एउटा वे आउट चाहन्छ, नयाँ एउटा चाहन्छ र यसबाट कसरी यति चाँडै जनता वाक्क भइसक्यो। नभए हिजो उहाँले यति चाहिँ उहाँको फजियत भयो, अहिले अचानक फेरि उहाँलाई रेड कार्पेट भयो भन्दाखेरि त के छ भने यसले एउटा मुलुकको जुन चेन्ज, मुलुकको नेसनको चेन्ज मोडलाई परिवर्तित
हो त्यो मतलब उत्साह त नि कस्तो थपियो भने सर यति त्यो आफैमा पनि देउवाजी आफैमा पनि अघि मैले छोटो कुरा पनि गरेँ, भयानक एउटा चुनदेवीमा गएर त्यो माथि कौशीबाट सम्बोधन गर्नुभयो, गर्दाखेरि भयानक इमोसनल हुनुभयो कि भावनामा भावावेशमा आउनुभयो। यसले त गर्न सकेन, ज्ञानेन्द्रले सकेन, उसले सकेन, कसले सकेन, कसले सकेन, यहाँ अरू चाहिँ कसरी सक्छ अनि एउटा भावनाको एउटा त्यो उत्तेजनात्मक पनि उहाँले दिनुभयो। अब त्यसकारण उत्साह चाहिँ देउवा स्वयंमा पनि त्यो कार्यकर्ता देखेर त्यो स्वागत देखेर उत्साहित हुनुभएको हो कि
त्यो उत्साहित हुनु स्वाभाविक हो। तर एउटा कुरा के हो भने अहिलेको पोलिटिक्सको हार्ड रियालिटी चाहिँ अलिकति फरक छ। खास गरेर नेपाली कङ्ग्रेसको जुन डाइनामिक्स छ त्यसमा चाहिँ के हो भने त्यसको चाहिँ पाटो फरक छ। किनभने एउटा चाहिँ विशेष महाधिवेशनलाई मान्यता दिएर निर्वाचन आयोगले त्यसलाई मान्यता दियो र त्यसपछि सर्वोच्च अदालतले पनि त्यसलाई सदर गर्यो। तर अब जुन आधारमा निशा दिएको छ अब त्यो कति टिकाउ हुन्छ त्यो हेर्न बाँकी नै छ, त्यो हेर्न बाँकी नै छ, त्यो कति टिकाउ हुन्छ।
त्यो बाँकी नेसामा हामी पछि आउँछ,
निशा पाउँदैमा त्यो मुद्दा उल्टिन्छ भन्ने पनि छैन।
छैन त्यो छैन।
र अर्को कुरा के छ भने अब देउवाजीले मलाई के लाग्छ भने उहाँले अब धेरै जस्तो उहाँले आउने बित्तिकै एउटा बडो मिनिङफुल कुरो गर्नुभयो, त्यसले मलाई त्यो ध्यान आकर्षित गर्यो। उहाँले भन्नु म एउटा नागरिकको रूपमा फर्किएको छु होइन, त्यसले उहाँको चाहिँ हाइट र म्याग्नामिटी बढायो उहाँले हो हैसियतले।
सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले त्यो भन्नु, एउटा नागरिकको हैसियतमा वापस फर्केको छु।
र अहिलेको यो चेन्ज पोलिटिकल कन्टेस्टमा उहाँले चाहिँ के हो भने एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुहुन्छ। तर फेरि उहाँ डे टु डे पावर पोलिटिक्समा लाग्नुभयो, भोलि म फेरि यो म काङ्ग्रेसको म सभापति मै हो, मै हुन्छु भन्दाखेरि त्यसले फेरि राम्रो मेसेज जाँदैन,
व्यक्तिको मात्रै सोचले हुँदो रहेछ क्या सर, सोच होइन।
हुँदैन के। अब अहिले आएर होइन म नै नेपाली कङ्ग्रेस आधिकारिक मै हुँ, उहाँको बोर्डै टाङ्दियो होइन।
उहाँले भनिदिनु भयो त्यहाँदेखि म कमन पिपलको रूपमा म आइराखेको छु,
हो त्यो उहाँले त्यो भन्दाखेरि सारा राष्ट्रको सहानुभूति उहाँले प्राप्त गर्नुभयो। जेनजी अनि जेनजी मुभमेन्ट पछि जब उहाँले त्याग गर्नुभयो, म चाहिँ गर्नुभयो, त्यो बेला पनि राष्ट्रको चाहिँ उहाँले सहानुभूति पाउनुभयो।
फेरि गएर सभापति भनेर राखिदिएको छ।
अब अहिले आएर सभापतिको बोर्ड टाँगेर बस्दाखेरि फेरि चाहिँ उहाँको हाइट तल गयो।
अब केन्द्रीय आज भेला भइराखेको छ, सबै तनिको कुरा भएको छ, मैले सभापति
हो, त्यस कारण उहाँको भूमिका के हुनुपर्छ भने आखिर नेपाली कङ्ग्रेस जे भए पनि एउटा हिस्टोरिक पार्टी हो, लामो यसको चाहिँ योगदान छ नेपालको। अब यसमा चाहिँ धेरै किसिमका तत्त्व कुतत्त्व आए, धेरै किसिमको भ्रष्टाचारीहरू गरे, त्यसको चाहिँ इमेज चाहिँ ड्यामेज भयो। तर अहिले पनि चाहिँ के छ भने त्यो नेपाली कङ्ग्रेस नै त्यो नेपाली राजनीतिको एउटा चुरो चाहिँ नेपाली कङ्ग्रेसै हो। अहिले पनि नेपाली कङ्ग्रेस रिभाइभ हुन सक्छ, प्रोभाइडेड कि केही भ्रष्ट मान्छेहरू, केही कलङ्कित मान्छेहरूलाई अलिकति दरकिनार गरेर पार्टीलाई चाहिँ रिस्ट्रक्चर गर्न सकिन्छ। त त्यो कुरामा चाहिँ देउवाजीले एउटा सहजीकरणको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र अहिले हेर्नुहोस्, अहिले डेमोक्रेटिक फोर्स चाहिँ के छ भने धेरै कमजोर छ। अहिले चाहिँ के छ भने धेरै कमजोर छ। र अहिले के छ भने यो जुन अब यी के तत्त्व हुन्, के तत्त्व हुन्, अहिले जुन बालेन रवि भनेको त आखिर यो त एउटा अर्ग्यानिक फोर्स त होइन नि, यो त कुनै नेपाली माटोबाट उदाएको शक्ति होइन नि, कहाँ होम ग्रोन होइन, कहाँबाट आयो कहाँबाट आयो, यो चाहिँ यसको डायग्नोसिस हुनै बाँकी छ।
उब्जेको होइन त, होम ग्रोन भन्न मिले।
के तत्त्व हो यो? जनताको विश्वास जित्न सकेको छैन। भोट आयो, कसरी आयो त्यो डिफाइन गर्नै गाह्रो छ होइन।
त्यो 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 पनि खुल्दै जाला, खुल्दै जाला,
त्यो चाहिँ के छ भने त्यो पनि खुल्दै हाल्यो, त्यो पनि चरम निराशामा चाहिँ जनताले एउटा भोट पनि हाल्यो। तर चाहिँ के छ भने त्यो कहिलेकाहीँ राजनीतिमा भोट ल्याउनु मात्रै राजनीतिक सफलता होइन र त्यसलाई व्यवस्थापन गर्ने कौशल पनि छैन।
ठुलो कुरा होइन।
र यो कति टिकाउ हुनसक्छ भन्दाखेरि यो एक्ज्याक्टली अब यो टिकाउ हुने लक्षण देखिएन।
भोट त मुसोलिनीले ल्यायो, हिटलरले ल्यायो, सबैले त्यो भोटै ल्याएर त।
सस्टेनेबल एउटा पोलिटिकल फोर्सको रूपमा यो चाहिँ बालेन रविको चाहिँ एउटा इमर्ज हुन्छ भन्ने कुरामा विश्वास गर्ने ठाउँ छैन, विश्वास गर्ने आधार छैन।
मैले त लागेको के थियो भने सर, शेरबहादुर देउवाको ठाउँमा म भएको भए एयरपोर्टबाट म सिधै बल्खुमा जान्थेँ होला भन्ने मलाई लागेको कि शेरबहादुर सिधै बल्खु गएको भए के हुन्थ्यो?
अब उहाँलाई चाहिँ के छ भने म फेरि पार्टीको सभापति म हुन्छु, त्यतातिर लागेर उहाँले आफ्नो हाइट गिराउनुहुन्छ। अब उहाँ त के छ भने नेपाली राजनीतिको एउटा फादर फिगर हुनु पर्यो र उहाँको के हुनु पर्यो भने जसरी नेपाली कङ्ग्रेसको उसमा बिपी गणेशमान केसुनजीको फोटो टाँगिन्छ नि, उहाँको एकमात्र कोसिस के हुनु पर्यो, मेरो पनि फोटो त्यो लाइनमा उहाँको फोटो पनि टाँगियोस्, त्यति मात्रै महत्त्वाकांक्षा राख्नु पर्यो।
त्यति केही छैन।
उहाँले पाउने कुरा अब केही पनि छैन। उहाँले चाहेको सोचेको भन्दा चिताएको भन्दा जीवनमा धेरै कुरा हासिल गरिसक्नुभयो।
सिधै बल्खु गइदिएको भए त विवाद त तत्कालै समाधान भइहाल्थ्यो होला नि त।
त्यही त। र उहाँले चाहिँ के छ भने यो डेमोक्रेटिक फोर्सेसहरूलाई म चाहिँ कुनै पदमा हुन्न र यो चाहिँ डेमोक्रेटिक फोर्सलाई चाहिँ के छ भने युनिफिकेसनको लागि डेमोक्रेटिक नेसनलिस्ट फोर्सलाई म चाहिँ एउटा चाहिँ युनिफिकेसनको लागि मेरो चाहिँ बाँकी जीवन चाहिँ म त्यसमा स्पेन्ड गर्छु, एउटा फादर फिगरको रूपमा रहन्छु, यो इन्स्टिट्युसनलाइज गर्छु।
हो, बस बस।
र अहिले चाहिँ के छ भने यो जुन एजिरू भन्छ के भन्छ यो तत्त्व आएको छ त्यसलाई कसरी चाहिँ एउटा चाहिँ सम्बोधन गर्ने त्यतातिर मेरो ध्यान केन्द्रित हुन्छ। हेर्नुहोस्, यो त मुलुकको अस्तित्व समाप्त हुन्छ, को हो को हो, कसरी आयो, कुन शक्तिले ल्यायो, होइन अनडिफाइन्ड एलिमेन्ट आयो, फरेन होइन भन्नुहोस् न।
कहाँबाट कताबाट कसरी प्रादुर्भाव भयो, के भयो थाहा छैन, त्यो थाहा छैन।
त्यस कारण चाहिँ के छ भने अब अहिले आएपछि हेर्नुहोस्, आज सारा राज्यका इन्स्टिट्युसनहरू थ्रेटमा छन्, अदालत थ्रेटमा छ, अख्तियार थ्रेटमा छ, मानव अधिकार छ, मानव अधिकार आयोगले यिनीहरूलाई चाहिँ फौजदारी मुद्दा चलाउनु भनेको छ, होइन होइन एक्ज्याक्टली।
प्रेस जगतै भयो, प्रेस जगतै भयो। त्यस्तो किन लेखिस् भनेर अहिले व्यक्तिलाई गएर छापा मारेको छ।
एउटा पत्रकार आतङ्कित छ, होइन।
आतङ्कित छ, प्रेस आतङ्कित छ।
आज चाहिँ हरेक नागरिक व्यापारीहरू आतङ्कित छ। किनभने हेर्नुहोस्, व्यापारीहरूलाई त एउटा चाहिँ के छ भने उनीहरूलाई चाहिँ त आफ्नो उद्योग व्यवसायलाई विस्तार गर्ने एउटा अनुकूल वातावरण सृजना गर्नु पर्यो। तिनीहरूलाई थुनेर होइन नि, थुन्न मिल्दैन नि। उनीहरूलाई ट्याक्समा केही छ भने ट्याक्सहरू तिर्न लगाउने, त्यसको कम्प्लाइन्स गर्ने। तर थुनेर चाहिँ के छ भने नेपालमा चाहिँ के छ भने क्यापिटल फ्लाइट हुँदैछ अहिले चाहिँ के छ भने विदेशी, किनभने यो जुन जेनजी यो 24 गते जसरी यो जलाइयो नि, त्यसले गर्दाखेरि नेपालमा चाहिँ इन्भेस्टर्सहरू कोही आउन चाहँदैन। Nepal is not safe for investment भन्ने एउटा म्यासेज गयो। किनभने हिल्टन होटल जलाइदियो, मिनबहादुर गुरुङको जम्मै जलाइदियो, गर्दाखेरि त यहाँ त सबै जलाइदिँदो रहेछ भन्ने छ, सेफ छैन भन्ने भयो।
गएर उद्योग गरेर धन्दा गरेर व्यापार गरेर के गर्नु?
ल, र त्यसमा कसैले पनि कारवाही भएन भनेपछि चाहिँ छ।
एनसेलको पनि हालत त्यस्तै त्यस्तै छ।
भनेपछि अब विदेशी लगानीकर्ता कोही आउँदैनन्, स्वदेशी लगानीकर्ताहरूलाई पनि सबैले समातेर थुन्दैछ। अनि थुन्न थालेपछि के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ क्यापिटल फ्लाइट हुन्छ। नेपालको लगानी चाहिँ के छ भने नेपालको पुँजी चाहिँ के छ भने विदेशमा लगेर लगानी गर्छ।
अब
अनि नेपालको कङ्गालीकरणको बाटो सुरु हुन्छ कि हुँदैन, होइन?
त्यो नेपाली काङ्ग्रेसको संस्थापन पक्षले पनि एउटा welcome मात्रै त्यो केन्द्रीय कार्य समितिको बैठक बसिरहेको बेलामा स्वागत मात्रै गरेर स्वागतमा सीमित मात्रै नभइकन एयरपोर्टमै गएको भए पनि त त्यहाँदेखि यो चाहिँ जुन विवाद छ त्यो मत्थर हुन्थ्यो होला नि त।
होइन, तर यस्तो छ, अब यहाँ देउवाजी एउटा मनस्थितिमा आउनुभयो, उहाँ चाहिँ एउटा म चाहिँ एउटा फादर फिगरको रूपमा म एउटा भूमिका गर्छु, कङ्ग्रेसले युनिफाइड गर्छु, त्यसैले उहाँले भन्नु म नागरिकको रूपमा आएको छु, म चाहिँ युनिटीको लागि आएको छु भन्नुभयो।
हो, भन्नु हो,
तर अब उहाँलाई चाहिँ के छ भने लगेर सभापतिको बोर्ड राखेको कोठामा राखिदिइहाल्यो।
बोर्ड राखिदियो सभापति सम्बोधन आज सबैले सम्बोधन सभापति हो।
अब त्यो उहाँलाई कति त्यो उहाँलाई कति त्यो कुरा थाहा थियो कि थिएन, होइन त्यस आखिर त्यो कुरा त इन्फर्म अब लगेर उहाँलाई राखिदियो, उहाँले त्यो अब कति थाहा पाउनुभयो, वृद्ध मान्छे हुनुहुन्छ होइन।
कति पचेको छ कति पचेको छैन।
त्यस कारण अब यो पनि अलिकति यहाँ त कस्तो छ नि, ज्ञानेन्द्रलाई राजा हुने मन छ कि छैन, तर एक थरीलाई ज्ञानेन्द्रलाई जसरी राजा बनाउनु पर्यो भनेर लागिरहेछ।
एक थरीले लो राजा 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 हो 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 त्यो त्यो
देउवाजीलाई सभापति हुने इच्छा छ कि छैन, तर एक थरीहरू देउवाजीलाई एउटा थापनाको रूपमा राख्न सक्यो भने अनि चाहिँ हाम्रो चाहिँ हाली मुहाली चल्छ भन्ने लागिरहेछ, मकसद पुरा हुन्छ भन्ने लागिरहेछ।
हाम्रो मकसद पुरा हुन्थ्यो भन्ने त नि हिसाबले। अब अर्को छ नि, अब थर्ड सेक्सनमा हामी जाउँ कार्यक्रमको, कि यसमा देउवाजीको वापसीले यसले यसो एकतामा प्रभाव कस्तो पर्ला। सरले नै अघि भन्नुभयो, उहाँले एकदमै राम्रो कुरा, एउटा कमन पिपलको रूपमा म आएको छु एकताको सन्देश लिएर। बीपी 2033 साल मङ्सिर 16 गते जसरी आउनुभयो नेपालमा एकताको लागि, त्यस्तै गरी अहिले पनि एकता काङ्ग्रेसभित्रको र सम्पूर्ण राष्ट्रिय एकता र अन्य पार्टीहरूको बिचमा आवश्यक छ भन्दै हुनुहुन्थ्यो। उहाँको आगमनले नेपाली काङ्ग्रेसलाई एक बनाउने सम्भावना कतिको
होइन, देउवाजीले एक्लै निर्णय गर्न पाउनुभयो भने चाहिँ त उहाँले ठिक निर्णय लिनुहुन्छ।
भने गर्नुहुन्छ।
तर अब यहाँ चाहिँ के छ भने यो एक थरी यस्ता छन् जसलाई चाहिँ देउवाजीलाई एउटा चाहिँ फिगर हेड बनाएर उनलाई चाहिँ सेरेमोनियल एउटा बनाइदिएर अनि आफूले चाहिँ पावर एक्सर्साइज गर्ने अनि पार्टी र त्यस्तो एलिमेन्टहरू छन् जो काङ्ग्रेसलाई युनिफाइड हुन नदिने, डेमोक्रेटिक फोर्सलाई एक हुन नदिने।
हो
किनभने डिभाइडेड हाउस, यो काङ्ग्रेस डिभाइडेड हुनुको मतलब त लोकतन्त्र कमजोर हुनु हो, राष्ट्रियता कमजोर हुनु हो, होइन?
हो, जरुर जरुर,
अब को को एलिमेन्ट आएर दुई तिहाई जस्तो बहुमत ल्याइरहेको छ, अहिले जथाभावी तरिकाले संविधान संशोधन गर्ने कुरा गरिरहेको छ, इन्स्टिट्युसनहरूलाई डिसमेन्टल गर्ने कुरा गरिरहेको छ भनेपछि त अब यो स्थितिमा एउटा कमसेकम एउटा हिस्टोरिकल पार्टी हो, त्यसलाई देउवाजीले कमसेकम सिनियर पोलिटिसियन्स हो, उहाँले चाहिँ के छ भने सबै यो लार्जर एउटा डेमोक्रेटिक एउटा युनिटीको लागि उहाँले चाहिँ आफ्नो चाहिँ व्यक्तित्वलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, होइन?
हो, हो। तर उहाँले एक्लै निर्णय गर्न सके मात्रै नि त भयो,
तर उहाँलाई चाहिँ निर्णय गर्न एक्लै दिनु पर्यो। यहाँ त के छ भने गएर चाहिँ दिनरात फेरि त्यही एलिमेन्टले
दिनु पर्यो। फेरि उही भन्न थालिसक्यो त,
जसले हिजो यो होल पोलिटिकल प्रोसेसलाई फेल गरायो तिनै एलिमेन्टहरू हाबी भइदिन्छन्, होइन?
संस्थापन इतरका साथीहरूले नै भन्न थालिसक्नुभयो।
पर्दा पछाडि रहेका तत्त्वहरू नै हाबी भइदिन्छन्।
अब शेरबहादुर देउवाजीकै नेतृत्वमा 15औं महाधिवेशनमा जाने हो भने एकता सम्भव छ, होइन भने छैन भन्न थाल्यो।
अब देउवाजीलाई त्यो त्यस्तो सानो ठाउँमा ल्याउनै हुँदैन, होइन?
ल्याउने हुने
अब उहाँलाई त पार्टीभन्दा माथिको व्यक्तित्वको रूपमा, एउटा नेसनल फिगरको रूपमा, जसले चाहिँ के छ भने होल चाहिँ के छ भने एउटा लार्जर डेमोक्रेटिक युनिटी, किनभने अहिले चाहिँ अहिलेको जुन मुलुकको समस्या छ, जसरी चाहिँ के छ भने यो चाहिँ थ्रेट क्रिएट गरिएको छ, त्यसमा डिभाइडेड नेपाली कङ्ग्रेसले के युनिफाइड नेपाली कङ्ग्रेसले पनि सक्ला जस्तो छैन।
राख्नु पर्यो।
यसको लागि त सबैले समेट्न सक्नु पर्यो।
हो हो,
हो, त्यो समेट्नलाई अब त्यस्तो पर्सनालिटी अहिले नेपालको राजनीतिमा छैन।
छैन छैन,
तर कमसेकम देउवाजीलाई या एउटा टिमलाई नै त्यो रूपमा कमसेकम उहाँले केही भूमिका खेल्न सक्नुभयो भने त्यसले के गर्छ भने एउटा पोजिटिभ म्यासेज दिन्छ।
बस,
त्यसले कमसेकम चाहिँ के छ भने अहिलेको सरकारलाई पनि एउटा थ्रेट हुन्छ र जनतालाई पनि के हुन्छ भने आखिर यत्रो मान्छे जुन स्वागतमा आयो नि उकुस मुकुसको प्रतीक हो वा होइन, त्राहिमाम भइसकेका थिए, किनभने यति छोटो अवधिमा त्राहिमाम भइसकेका थिए, होइन?
उकुस मुकुस सरले भन्नुभयो नि, त्राहिमाम भइसकेको रहेछ यति छोटो अवधिमै। अवसर हामी यहाँ चौथो सेक्सनमा सर्वोच्चले दिएको निस्साको सम्बन्धमा, होइन। अब निस्सालाई हामीले विचार गर्दा सबभन्दा पहिला मलाई लागेको, सरलाई सोध्न मन लागेको कुरा के हो भने यो निस्सा खारेज हुन सक्छ कि सक्दैन?
होइन, यो निशा त के हो भने एउटा यसको यो चाहिँ प्रक्रियात्मक कुरा हो। प्रक्रियात्मक कुरा के हो भने जस्तो न्याय प्रशासन ऐनको दफा 11 मा के व्यवस्था गरियो भने सर्वोच्च अदालतले आफैले गरिसकेको निर्णय पनि केही स्थितिमा चाहिँ दोहोऱ्याएर हेर्न सक्छ, त्यसलाई पुनरावलोकन गर्न सक्छ।
त्यो कुन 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 केसमा
कस्तो स्थितिमा भने मुद्दा फैसला भइसकेपछि कुनै नयाँ प्रमाण भेट्यो हो, तर यो निशा दिने भनेको एउटा एक्स्ट्राअर्डिनरी, यो चाहिँ जेनरल रेमेडी होइन, यो चाहिँ एक्स्ट्राअर्डिनरी सिचुएसन हो।
केही नयाँ प्रमाणहरू फेला पर्यो, एक होइन,
त्यस कारण एउटा त नयाँ प्रमाण भेटिनु पर्यो। अब मुद्दा फैसला भएपछि त केही नयाँ प्रमाण भेटिएको त होइन नि, होइन?
त्यो छैन,
गम्भीर त्रुटि हुनु पर्यो र एउटा के छ भने के भने एउटा नजिरलाई टेकेको छ यो निशा दिँदाखेरि, तर नजिर जुन टेकेको छ अब त्यो खासै यो त्यति आकर्षित हुँदैन मेरो विचारमा।
त्यति बलवान छैन,
त्यति के छ भने यो चाहिँ प्राकृतिक न्यायको सुनवाईको मौका दिएन।
सुनवाईको मौका दिइएन।
तर एउटा कुरा म तपाईँलाई भनौँ, यो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा एउटा दफा 51 छ।
छ छ
51 भनेको चाहिँ के को लागि हो भने कुनै राजनीतिक दलको चाहिँ लिडरसिप चेन्ज भयो, झन्डा चेन्ज भयो, विधान केही चेन्ज भयो, महाधिवेशनले नयाँ नेतृत्व ल्यायो भने त्यो चाहिँ केन्द्रीय समितिको पदाधिकारीको परिवर्तन भयो भने त्यसलाई चाहिँ के छ भने निर्वाचन आयोगमा चाहिँ त्यसलाई अपडेट गराउनुपर्छ, अद्यावधिक गराउनुपर्छ।
अपडेट गराउने, अद्यावधिक गराउने मात्रै कुरा हो त्यो।
त्यो चाहिँ 51को व्यवस्था छ। अब त्यहाँ भएको के हो भने नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशन गरिसकेपछि त्यसले आफ्नो अब यो विशेष महाधिवेशनलाई पनि त्यति नै अधिकार छ जति रेगुलर महाधिवेशनलाई। त्यो विशेष महाधिवेशनको सबै कागजातहरू, डकुमेन्टहरू निर्वाचन आयोगमा पेश गर्यो। निर्वाचन आयोगले सबै चेक गर्यो कि हो विशेष महाधिवेशन भएकै रहेछ, विशेष महाधिवेशन रीतपूर्वक बोलाइएकै रहेछ, केन्द्रीय कार्य समितिमा त्यो सबमिट भएकै रहेछ, त्यो र गिभन टाइम फ्रेमभित्र संस्थापनले बैठक नबोलाएकै रहेछ भनेपछि चाहिँ यस्तो स्थितिमा विशेष महाधिवेशन बोलाउनु मिल्छ।
का प्रतिनिधिहरू आएकै रहेछन्।
विशेष महाधिवेशनले आफ्नो नेतृत्व परिवर्तन गर्यो। परिवर्तन गरेपछि त्यसलाई निर्वाचन आयोगले एउटा अध्यावधिक गरिदिएको हो। त्यो चाहिँ अध्यावधिक त्यो त्यस हो एक्ज्याक्ट।
कार्य समिति यो भयो, यो गठन भयो, कार्य समिति यो भयो।
त्यो त्यसमा चाहिँ 51 अनुसार त्यसमा सुनवाईको कुरा छैन।
ए
त्यसमा चाहिँ के छ भने त्यो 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 रेकर्ड किपिङ मात्रै हो, रिपोर्ट हो, गर्नुपर्ने होइन, गर्नुपर्ने होइन।
रेकर्ड किपिङ मात्रै हो, त्यहाँ सुनवाई गरेर फेरि अर्को पक्षको कुरा सुन्ने भन्ने कुरा त्यहाँ विधान त छँदै छैन।
तैपनि निर्वाचन आयोगमा उहाँहरू जानुभएको थियो,
जानु चाहिँ जानुभएको थियो, हाम्रो कुरा सुनेन भन्नुभयो।
होइन पूर्णजीहरू जानुभएको थियो। निर्वाचन आयोगले उहाँहरूको कुरा पनि सुन्यो र त्यसपछि निर्वाचन आयोगले एउटा चाहिँ निष्कर्ष दियो र अध्यावधि गरिदिएको मात्रै हो।
डिसिजन गर्दा अध्यावधिक गरिदियो।
अब उहाँहरू सुनवाईको मौकाको कुरा कहाँ हुन्छ भने जब राजनीतिक दलमा चाहिँ विभाजन आएको हुन्छ, त्यो दफा 43 देखि 46मा त्यो व्यवस्था छ। त्यसमा चाहिँ के छ भने जसो राजनीतिक दल फुट्यो, फुटेपछि अब 60% कता छ, 40% कता छ, किनभने 60% चाहिँ मेन पार्टी हुने भयो, 40% चाहिँ छुट्टै दलको मान्यता प्राप्त गर्ने भयो। त्यसमा चाहिँ के छ भने अब 60 अधिकारी कसलाई मान्ने र नयाँ पार्टीको मान्यता कसलाई दिने भन्ने कुरा गर्दाखेरि अनि चाहिँ त्यहाँ चाहिँ निर्वाचन आयोगले हो, निर्वाचन आयोगले पुरा इजलासै, मैले नै कतिचोटि बहस गरेको छु, निर्वाचन आयोगले चाहिँ इजलास कायम गरेर त्यहाँ सुनवाई गर्छ।
हो, बल्ल हेरिङको कुरा आयो, सुनवाईको कुरा बल्ल आयो।
त त्यो चाहिँ त्यो राजनीतिक दल चाहिँ फुटेको अवस्था स्थिति होइन, त्यो 43 46को दफाहरू आकर्षित हुने कुरो होइन।
होइन,
अब सर्वोच्च अदालतले त्यसलाई टेकेर दियो। त्यस कारण चाहिँ के हो भने त्यो चाहिँ खासै आकर्षित हुने नजिर चाहिँ होइन।
हो,
तर चाहिँ के छ भने अब यो एउटा चेन्ज कन्टेस्टमा सर्वोच्च अदालतले जे होस् अब निशा दिइसकेको छ भने अब फुल हेरिङमा फेरि त्यो कुरा प्रश्नहरू उठ्ला।
फुल हेरिङमा
तर अब सुनवाई त हुने भयो, सुनवाई त हुने भयो नि।
सुनवाई त हुने भयो,
यसको चाहिँ एउटा यति मात्रै प्र्याक्टिकल सिग्निफिकेन्ट के छ भने निशा दिइसकेपछि त्यसमा चाहिँ पुनः सुनवाई हुन्छ।
मुद्दाको फेरि सुरुदेखि नै त्यहाँनिर उत्पत्ति हुने भयो कि क्या हो यो?
होइन, उत्पत्ति भन्नाले जो दुइटै पक्षको पुनः सुनवाई हुन्छ, पुनः सुनवाई हुन्छ।
जे होस् पुनः सुनवाई हुन्छ।
अनि निर्वाचन पुरानो निर्णय के कारणले सही छ वा के कारणले गलत छ, के कारणले उठिनुपर्छ, के कारणले त्यही कायम रहनुपर्छ, के कारणले निर्वाचन आयोगको निर्णय चाहिँ सदर हुनुपर्छ भन्ने प्रश्नमा चाहिँ अब जसरी हिजो दुवै पक्षका कानुन व्यवसायीहरूले बहस गरे, अहिले पनि दुवै पक्षका कानुन व्यवसायीहरूले बहस गर्छन् र एउटा
सर्वोच्चको डिभिजन बेन्चले के आधारमा चाहिँ निर्वाचन आयोगको चाहिँ जुन निर्णयलाई सदर गरेको रहेछ त्यो पनि हेर्ने भयो।
एक्ज्याक्ट। अब यसमा एउटा कुरा के छ भने त्यो 5जना न्यायाधीशहरू डिस्क्वालिफाई हुन्छन्, तिनीहरू बस्न पाउँदैनन्। यो दिशा दिने 3जना र पहिले 2जना जसले निर्णय गर्यो,
5जना, 2 + 3,
अनि त्यो बाहेकका चाहिँ न्यायाधीशहरूले मात्रै
त्यो बाहेकका 3 जनाले
बाहेकका तिनजनाले सुनवाई गर्छन्। अब 3जनाको विश्रमले अब अदालतको चाहिँ के छ भने हेर्नुहोस्, एउटा के छ भने अदालतले फैसला गर्ने कुरालाई त्यो गल्ती भए पनि त्यो अन्तिम हुन्छ,
गल्ती भयो नि अन्तिम, गल्ती भयो नि अन्तिम।
त्यसलाई मान्नुपर्छ होइन। 3जनाले अब जे गर्छ त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ,
असहमत हुन सकिएला तर अस्वीकार गर्न सकिन्न।
अस्वीकार गर्न पाइँदैन। त्यसमा चाहिँ एकाडेमिक डिस्कसन हुन सक्ने भयो यो कारणले, जस्तो मैले अहिले निसाको जुन मैले एकाडेमिक डिस्कसन गरेँ, तर होइन यो निसाको सुनवाई गर्न पाउँदैन त भन्न मिल्दैन नि त, होइन।
मिलेन, मिलेन। त्यसो भए यो लामो जाने भयो नि सर, हियरिङमा गर्दा तपाईँहरूलाई बोलाउने होला, फेरि एमिकस क्युरी भनेर बोलाउने होला।
त्यसमा अब यो चाहिँ अब त्यो गर्छ, त्यसपछि अब सूचना जान्छ, उहाँहरू आउनुहुन्छ। त्यसपछि सबभन्दा यसको प्रब्लमेटिक पार्ट के हुन्छ भने टाइम कन्ज्युमिङ कहाँनिर हुन्छ भने अब यी 5जना त डिस्क्वालिफाई भए, अब तर चाहिँ के छ भने अब 5जना मध्ये एकजना त्यो प्यानलमा पऱ्यो भने त्यो दिन सुनवाई हुँदैन।
भइ नै हाले। ए
यस किसिमको सुनवाई हप्ताको एक दिन हुन्छ। अब एकचोटि सुनवाई भएन भने अर्को 2 महिना 3 महिना पछाडि जान्छ, पछाडि जान्छ।
अर्को 2 महिना 3 महिना जान्छ, यो त वर्षौँ लाग्ने स्थिति आयो नि त।
अब मैले एउटा मुद्दा हेरिरहेको छु, यस्तै खालको दिशा पाएको मुद्दाहरू मैले धेरै मुद्दा हेरिरहेको छु।
अब कहिलेकाहीँ त 2-3 वर्ष 4 वर्षसम्म त्यसको सुनवाईको पालै आउँदैन। कहिले कोही न कोही हेर्न नमिल्ने इजलास, कोही न कोही एउटा त्यो 5 जना मध्येको परिदिन्छ, हेर्न नमिल्ने परिदिन्छ।
ए भन्नाले अब देउवाजीले एउटा सूत्र निकाल्नु पर्ने जस्तो भयो क्या। यो त कुन मुद्दाको पछाडि लाएर सर्वोच्चको फैसलापछि हामीले गर्छौँ भनेर भन्दाखेरि त यो त कहाँ कहाँ पर पुग्ने भयो।
हो, त्यस कारण के छ भने राजनीतिज्ञले, ट्रु राजनीतिज्ञले, ट्रु पोलिटिसियनले मुद्दा मामिलाको समय खेर फाल्दैन। उसले चाहिँ के छ भने पोलिटिक्स भनेको चाहिँ मुद्दा मामिलाभन्दा बाहिरको कुरा हो।
बाहिरको कुरा।
त्यो अदालतले चाहिँ के छ भने राजनीति बचाउने काम पनि गर्दैन, अदालतले हाम्रो राजनीति बचाइदेला भनेर त्यो अदालतको पछाडि लाग्नु पनि हुँदैन। अदालत भनेको चाहिँ त एउटा फरक इन्स्टिट्युसन हो। त्यसले चाहिँ एउटा हाई भोल्टेज पोलिटिकल गेनको लागि अदालतलाई धेरै प्रयोग पनि गर्नु हुँदैन, किनभने अदालतले जे निर्णय गर्दाखेरि कन्ट्रोभर्सीमा आउँछ। हेर्नु,
अब त हल्ला त के सुन्नमा आयो भने सर यो संस्थापन इतर पक्ष फेरि अर्को रिट लिएर सर्वोच्चमा जाने तयारीमा हुने भयो, किनकि यसले चाहिँ पुनः मुद्दा विचाराधीन भएको हुनाले महाधिवेशन 15औं महाधिवेशनको नियमित कार्यक्रम चाहिँ स्थगित गरी पाऊँ भनेर त अर्को रिट जाने स्थिति भयो नि त।
अब होइन जान सक्छ त अहिलेसम्म चाहिँ त अन्तिम आदेश त जारी गरेको छैन।
त्यो जान सक्छ छैन?
अन्तिम आदेश जारी नभएको कारणले गर्दाखेरि त्यो प्रक्रिया चाहिँ रोकिँदैन।
रोकिँदैन,
अब यो जुन अनगोइङ प्रोसेस छ महाधिवेशनको, त्यसलाई रोकाउने भनेको अन्तिम आदेशले हो, रिटमै जानु पर्यो।
रिटमै जानु पर्यो,
अन्तिम आदेशको छुट्टै एउटा अन्तरकालीन आदेश या अन्तिम आदेश भनौँ, अन्तरकालीन आदेश भनौँ, त्यो चाहिँ माग गर्न सक्छ।
माग गर्नु पर्यो।
तर अब यो पनि के छ भने अब यो पनि depends on the wisdom of the court, अदालतको बुद्धिमत्तामाथि निर्भर हुने हो, भर पर्ने हो।
त्यसमा मात्रै भर पर्ने भयो। अब काङ्ग्रेसको त यसो हेर्दाखेरि मान्छेहरू के भन्छन् भनेदेखि जेसुकै भए पनि अब यो दुईटा मन भएको विभाजित मनस्थितिमा बसेका काङ्ग्रेसहरू एक ठाउँमा आउने सम्भावना छैन। चाहे सर्वोच्चको फैसला पछि पनि, ल मानव सर्वोच्चको फैसला यस्तो आयो कि अहिले संस्थापन इतर भनिएकालाई संस्थापनमा ल्याएर पुरानै कार्य समितिलाई स्थापित गरिदियो भने पनि अब ठुलो सङ्ख्या त अथवा अहिलेको विशेष महाधिवेशनवालापट्टि हुनसक्छ। अनि त्यहाँबाट त सरले भन्नुभयो जस्तो 60 40 60 उता देखिन सक्छ, 40 यता देखिन सक्छ। त्यसकारण यो सर्वोच्चको फैसला पछि पनि दुवै काङ्ग्रेस एक ठाउँमा आउने सम्भावना चाहिँ सरले देख्नुहुन्छ कस्तो?
होइन, मलाई के लाग्छ भने यो राजनीतिक विवादको समाधान, राजनीतिक प्रश्न, क्वेसन अफ पोलिटिकल डक्ट्रिन भन्छ, त्यसको समाधान चाहिँ अदालतबाट खोजी, त्यो चाहिँ त्यसको सोल्युसन पनि पोलिटिकल हुनु पर्यो।
पोलिटिकलै हुनु पर्यो।
पोलिटिकल कुराको समाधान चाहिँ अदालती प्रक्रियाद्वारा खोज्न चाहिँ मिल्दैन।
मिल्दैन।
र अदालतले चाहिँ के छ भने पोलिटिकल क्वेसन डक्ट्रिन भन्छ, अदालत त्यसमा प्रवेश पनि गर्न मिल्दैन, किनभने एउटा जुडिसियरी म्यानेजेबल स्ट्यान्डर्डमा मात्रै अदालतले रहेर डिसिसन गर्न सक्छ। जस्तो भन्नुहोस् न, अहिले अदालतले किन यसको समाधान गर्न सम्भव छैन भने, किनभने निर्वाचन आयोगले अध्यावधि गरिसकेपछि गगनजीकै नेतृत्वमा चुनावमा पार्टी गयो, गगनजीकै सिग्नेचरमा धेरैले टिकट पाए र गए, उहाँहरूले पनि टिकट धेरैले पाएको छन्।
गयो यही संस्थापन इतरकाहरूले चुनाव लड्न गए।
त्यस कारण चाहिँ के छ भने अब चाहिँ अदालतले त्यो निर्वाचन प्रक्रियालाई अन्डु गर्न सक्छ? कोही जितेका पनि छन्, अनि पूर्णजीको भाइ नै जितेको छन्, अब त्यसलाई के अन्डु गर्न सकिन्छ त?
कोही जितेका पनि छन्। अनि के गर्ने?
होइन। त्यसमा चाहिँ के छ भने यसलाई चाहिँ अन्डु गर्न सकिँदैन। एउटा कोर्समा चाहिँ राजनीति अगाडि बढिसकेको छ। त्यस कारण मलाई के लाग्छ भने एउटा यस्तो वातावरण के बन्नु पर्यो भने, किनभने आखिर महाधिवेशन भनेको पार्टीको नेतृत्व भनेको कसले प्राप्त गर्छ भने जसले कार्यकर्ताको माइन्ड एन्ड हर्ट चाहिँ जित्न सक्छ, होइन। महाधिवेशन भनेको चाहिँ के छ भने कार्यकर्ताको माइन्ड एन्ड हर्ट जित्ने प्रक्रिया हो। र त्यसमा जो जितेर आउँछ त्यही नेता हुन्छ, त्यही सभापति हुन्छ। गगनजी सभापति भएको त कुनै 5 वर्षको लागि होइन, उहाँ त यो बिचको तटस्थ जस्तो हो।
होइन,
किनभने
एउटा सामान्य सहमति गरेर 15औँमा जाने भन्ने दुवैलाई मिलाएर गइयो भने
जाने हो एक्ज्याक्टली मेरो विचारमा चाहिँ देउबाजीले अब यो पार्टीलाई धेरै यो विवादलाई धेरै धेरै गिजोर्नुभन्दा अनि अदालतको मुख ताक्नुभन्दा एउटा चाहिँ के छ भने पोलिटिकल एउटा विस्डम, राजनीतिक बुद्धिमत्ता चाहिँ प्रिभेल गर्नु पर्यो।
लफडामा नराखेर एउटा मध्यमार्गी बाटोबाट लिएर
एउटा पोलिटिकल एउटा विस्डमको आधारमा आखिर चाहिँ के छ भने पार्टीको जुन लेगेसी छ त्यो लेगेसी आखिर सबैको कन्ट्रिब्युसन छ, होइन।
हो हो छ छ सबैको छ छ।
पूर्णजीको पनि त्यति नै कन्ट्रिब्युसन छ, देवाजीको पनि त्यति नै कन्ट्रिब्युसन छ, प्रकाश मानजीको उहाँ पनि कन्ट्रिब्युसन छ, होइन।
प्रकाश मानजी, विमलेन्द्र निधि, शशाङ्क कोइराला यी सबै छ।
विमलेनजीको पनि त्यति नै कन्ट्रिब्युसन छ, उहाँ सबै पार्टीको सिनियर एउटा नेता हो, होइन।
हो
त्यसमा चाहिँ के छ भने एउटा पार्टीमा आखिर एउटा चाहिँ फ्री एन्ड फेयर महाधिवेशन हुनु पर्यो।
अब एउटा जुन
सबभन्दा ठुलो कुरा के छ भने फ्री एन्ड फेयर महाधिवेशन हुने वातावरण बनाउनु पर्यो र त्यसमा सबै एउटा पार्टिसिपेट हुने वातावरण बन्नु पर्यो र त्यसपछि पार्टीको कार्यकर्ताले महाधिवेशन प्रतिनिधिहरूले जसलाई सभापति बनाउँछ, जसलाई महामन्त्री बनाउँछ, त्यसलाई सबैले स्वीकार गर्नु पर्यो, होइन?
त्यो महाधिवेशनकै काम भयो त्यो, बस सिद्धिहाल्यो, सिद्धिहाल्यो।
It's very simple, very plain and simple solution.
हस् त दिनेश सर, अब अधिक व्यस्तताका बिच पनि समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
Thank you so much.
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार।